हामीलाई त थाहा थिएन, थाहा थिएन, थाहा थिएन, थाहा थिएन, तपाईँहरूलाई पनि थाहा थिएन।
ल साँच्ची भने तिमीले?
अँ, ल भन्नु त कति थाहा छ
ल एक जति दिनेको हामीले दुई जतिको कुरा गरेका थियौँ, उहाँले एकको कुरा गर्नुभयो।
भन्नुभयो त घर गएर अनि थाहा। त्यस्तो नै हुन्छ र त्यो सल्लाह पनि छैन हामीलाई।
आउँछ
त्यस्तो नि हुन्छ नि, बुढा भएर पो ठिक हुन्छ, त्यो मात्रै छुट्टै हुन्छ।
आउँछ त्यसो भए गाडी
भन्दिनँ अब पुग्यो।
बोकेर राख्ने भने
फेरि नलिकन यत्तिकै ब्ल्याङ्क।
हुनु
आदरणीय उपस्थित भक्त महानुभावहरू, गत वैशाख 22 गतेबाट विधिवत शुभारम्भ भई आज हामी
ए भेट हुन्छ, जाने बेला भेट्नु त भेटाइदिनु त
छैटौँ दिनमा प्रवेश गरेका छौँ।
जब जाने बेला भन्दा अगाडि भेटाइ
यस क्रममा हाम्रा आदरणीय धेरै धेरै आदरणीय व्यक्तित्वहरूको यहाँ आगमन भइसकेको छ। साथै आम जनसमुदायको तर्फबाट स्वैच्छिक दानको क्रम पनि उत्तिकै बढ्दै गइरहेको छ।
खाएर आउनु, त्यहाँ गएर खाएर चाहिँ
यस क्रममा आज दान दिने दाताहरूको क्रम बढ्ने क्रम जारी छ।
होइन अगाडि नै म पठाइदिन्छु नि।
हामीले प्राचीन तथा ऐतिहासिक श्री सिमलेश्वर महादेव परिसरमा गुरुकुल भवन निर्माण महान उद्देश्यका साथ 22 गतेबाट हामीले श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ सुरुवात गरेका थियौँ र अहिलेसम्म यो जारी छ। यसैगरी भरे रात्रि जागराम तथा लक्षदीप प्रज्वलनको कार्यक्रम पनि रहेको कुरा यहाँहरूलाई जानकारी भइसकेको छ। यहाँहरूले हाम्रो आमाहरू जति हजुरहरूले बत्ती काटेर घरमा राख्नुभएको बत्तीहरू वा यहाँहरूले स्वैच्छिक रूपले जति बत्तीहरू, यो एकदम दिव्य कार्यक्रम, यो विशेष कार्यक्रममा यहाँहरूले यो बत्तीहरू लिएर आएर हाम्रो यहाँ गुरुलाई, गुरुकुलका गुरुज्यूलाई दिनुहुनको लागि हाम्रो सविनय अनुरोध छ। भरे यहाँहरूले लक्षदीप प्रज्वलनको लागि भरे दीप पनि अहिले दिउँसो दिनुहोला। फेरि त्यसको पनि त्यो अब बत्ती भिजाउनु पर्ने, निचोर्नु पर्ने, आमाहरूलाई थाहा छ यो कुराहरू, अलिकति केही त्यसको आफ्नै खालको कुराहरू छ। दाताहरूको नाम यहाँहरूलाई म स्मरण गराउन गइरहेको छु। वैकुण्ठ प्रसाद ढकाल 5555, शारदा फुयाल 1055, राधाकृष्ण अधिकारी 11111, कमला फुयाल 1010, सुनिल खड्गी 1005, शिव पार्वती महिला कृषि समूह 5005, सुशीला केसी 1005, शेखर बस्नेत 1005, मैया तामाङ 1005। यसै गरी एउटा गोप्य दानको रूपमा 5555 प्राप्त भएको छ। त्यस्तै गरी कृष्णप्रसाद अधिकारी 1,11,111 रुपियाँ 11 पैसा।
ए अनिल, त्यो क्यामराम्यानले खोजिरहेको थियो है, अनिल भण्डारीलाई भेट्नु पऱ्यो भनिरहेको थियो, भेट्नु है।
यस्तै गरेर चञ्चली फुयाल 1010, सुमित्रा सापकोटा 5555, राधा ढकाल लामिछाने 5025, पार्वती पौडेल 5025, खड्गकुमारी ढकाल 1005, मनोज अधिकारी 25,505, गायत्री ढकाल 5555, लक्ष्मण चापागाई 1100, मिलन थापा 5100, मैया ढकाल 1,01,000, शिवराम फुयाल।
10-11 बजीतिर आउनु भोलि। भोलि समापन कार्यक्रम हो।
र अर्को गोप्य फेरि
भोलि धेरै उपस्थित हुन्छ।
झन्डै नाम पढेको 1,00,055 रुपियाँ। यस्तै गरेर अच्युत प्रसाद ढकाल 5555 र 10 बोरा सिमेन्ट समेत। यसै गरेर किरण राज मानन्धर 1,11,111।
प्रधान भन्नुपर्छ नि यार, किरणराज प्रधान भन्दा नि मानन्दर भन्ने
मैले यहाँ अलिकति गल्ती गरेँ, किन हाम्रो किरण राज प्रधान मानन्धर पनि आउनुहुन्छ भोलिसम्म भन्ने कुरो कि हल्ला छ, अब के गर्नुहुन्छ। किरण राज प्रधान 1,11,111। यस्तै गरेर रामवीर खड्गी 1,05,025। यस्तै गरेर मैया ढकाल स्वर्गीय ससुरा स्वर्गीय दिनानाथ ढकाल, छोरा बद्रीप्रसाद ढकाल, बुहारी कान्छी ढकाल, छोरा केदार प्रसाद ढकाल, अम्बिका ढकाल, उहाँ गुरुकुलको सल्लाहकार सदस्य पनि हुनुहुन्छ। उहाँबाट 1,01,000 साथमा हनुमानजीको मूर्ति। उहाँहरूले आफ्ना सम्पूर्ण कुलका पितृहरूको उद्धारको लागि कामना गर्नुभएको छ। रामवीर खड्गी, बुवा स्वर्गीय राम खड्गी, आमा स्वर्गीय श्रीमाया खड्गी,
माला लाउनु पर्यो हो।
छोरा जेठो छोरा अस्ट्रेलियामा,
त्यहाँ बस नि, त्यहाँ बस मम्मीसँग छोरो होइन।
र उहाँले 1,05,025 दान गर्नुभएको छ। यसै गरेर सञ्जीव फुयाल, सङ्गीता फुयाल, रन्जु फुयाल, नातिहरू राजीव रजिनको आमा शान्ता फुयालबाट 5615 प्राप्त भएको छ। यसै गरी तीर्थप्रसाद ढकाल, मैले अलिकति मिस्टेक गरेँ, श्रीमती पार्वती पौडेल, बुबा तीर्थप्रसाद ढकाल, आमा खड्गकुमारी ढकाल, सामाजिक क्षेत्रमा पुर्याएको योगदान अमेरिका डल्लस सहर बसेर हिन्दू धर्म र संस्कृतिको प्रचार र विस्तारमा सहयोग गर्नुभएको, उहाँले 5025 प्रदान गर्नुभएको छ। यसै गरी माधव लामिछाने, बुबा स्वर्गीय इन्द्रप्रसाद लामिछाने, आमा धनकुमारी लामिछाने, उहाँ स्वयंसेवक भूमिकामा हुनुहुन्छ। उहाँले सामाजिक परिवर्तनमा नि सक्रिय भूमिका पुर्याउँदै आउनुभएको कुरा उल्लेख छ। समस्त पितृहरूको स्मृतिमा उहाँबाट 5125 प्राप्त भएको छ। यसै गरी केदार प्रसाद लामिछाने, श्रीमती भवानी लामिछाने, बुवा स्वर्गीय श्री सानो हरि प्रसाद लामिछाने, आमा सेती लामिछाने, कृषि पेसा, उहाँले 11,111।
स्वर्गीय श्री सानो हरिप्रसाद लामिछाने बुवा उहाँको सम्झनामा दान गर्नुभएको छ। यसै गरी राधा ढकाल लामिछाने बुवा तीर्थप्रसाद ढकाल, आमा खड्गकुमारी ढकाल, सामाजिक क्षेत्रमा उहाँले अमेरिकाको डल्लस सहरमा बसेर हिन्दू धर्म संस्कृति प्रचार विस्तारमा सहयोग गर्दै आउनुभएको छ। उहाँले 5025 रुपियाँ प्रदान गर्नुभएको छ। यसै गरी सुश्री सुषमा अधिकारी, बुवाको नाम रविलाल अधिकारी ध्रुव, आमाको नाम चुनदेवी अधिकारी, विद्यार्थी हुनुहुन्छ। स्वर्गीय हजुरआमा ठल माया अधिकारी र बुबा रविलाल अधिकारीज्यूको स्मृतिमा 5555 प्रदान गर्नुभएको छ।
यहाँ आऊ त, मम्मीसँग बस्नु जाऊ, मम्मीसँग ज्ञानी हुनु पऱ्यो नि त, नत्र मामा गएर मामालाई बोलाएर चाहिँ फेरि मामाहरूलाई ल्याउनु हुन्छ नि। मामाहरू थाहा छ कहाँ मामाहरू कहाँ?
यसै गरी श्रीमान राधेश्याम फुयाल, श्रीमती उमादेवी फुयाल, बुवाको नाम स्वर्गीय कृष्ण प्रसाद फुयाल, आमा अम्बिका फुयाल, उहाँले स्वर्गीय कृष्ण प्रसाद फुयाल तथा समस्त पितृहरूको उद्धारको लागि 15,555 प्रदान गर्नुभएको छ। यसै गरी दाताको नाम सोफिया धिताल र चार्ल्स धिताल, बुबाको नाम राजाराम धिताल, आमाको नाम सरस्वती धिताल, उहाँहरूबाट स्वर्गीय भगवती काफ्लेको सम्झनामा 10 बोरा सिमेन्ट प्रदान गर्नुभएको छ। यसै गरी स्वर्गीय पति बलराम ढकालको सम्झनामा श्रीमती शान्त ढकालले 6065 रुपियाँ प्रदान गर्नुभएको छ। यसै गरी श्रीमती सुमित्रा सापकोटा अधिकारीबाट उहाँको बुवा जयराम सापकोटा हुनुहुन्छ, आमा जानुका सापकोटा हुनुहुन्छ। स्वर्गीय आमा, उहाँ आमा स्वर्गीय भइसक्नु भएको छ। आमा जानुका सापकोटाको सम्झनामा 5555 प्रदान गर्नुभएको छ। यसै गरी भोलाराम लामिछाने, श्रीमती यशोदा लामिछाने, बुवा स्वर्गीय कृष्णप्रसाद लामिछाने, हजुरबुवा स्वर्गीय कुलदीप लामिछाने, आमा स्वर्गीय सुभद्रा लामिछाने, उहाँले 5555 प्रदान गर्नुभएको छ। श्रीमती गायत्री ढकाल, बुवा विष्णु प्रसाद ढकाल, आमा अम्बिका ढकाल, सामाजिक क्षेत्रमा उहाँले मन्दिर व्यवस्थापन समितिको सदस्य। यसै गरेर पति स्वर्गीय पुष्कर ढकाल, ग्रिन सोसाइटी अनुशासन समितिको सदस्य।
श्रीमद् भागवत महापुराणको, वेद व्यासजीको, सुखदेव स्वामीको, विघ्नहर्ता गणेशजीको, पशुपतिनाथ भगवानको, मुक्तिनाथ भगवानको, लक्ष्मीनारायण भगवानको, राधाकृष्ण भगवानको, सीताराम भगवानको, बुद्ध भगवानको, सिमलेश्वर महादेवको, तारकेश्वर महादेवको, कालिका माताको, वैदिक सत्य सनातन धर्मको, नेपाल जननीको, आयोजक परिवारको, श्री कृष्णचन्द्र भगवानको आजको आनन्दको जय जय श्री राधे।
श्री कृष्ण गोविन्द हरि मुरारी नाथ नारायण वासुदेवाय।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव, वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्णाय वासुदेवाय परमात्मने
यो श्रीमद् भागवत महापुराण अन्तर्गत दशम स्कन्धको बीचमा भागवत श्रवण गर्ने परीक्षितलाई शुकदेव स्वामी गङ्गाको सान्निध्यमा ज्ञान दिनुभयो। परीक्षितलाई शुकदेव स्वामी सम्बोधन गर्नुभएको छ। कृष्णको दिव्य महिमा, भगवत भक्ति के हो, यही विषयमा ज्ञान प्रदान गरेको छ। अब एक समय कृष्ण सूर्यग्रहण नुहाउनुको लागि जानुभएको छ। मैले सूर्यग्रहणमा किन भोको बस्ने भन्ने कुरा वैज्ञानिक व्याख्या गरिसकेको छु। ग्रहणमा सूर्य, चन्द्रमा र पृथ्वी एउटै लाइनमा, एउटै हरिजेन्टल लाइन भन्छ, एउटै क्षितिजमा रहन्छ। त्यो बेलामा रेडिएसनको खतरा यानि कि विकिरणको खतरा हुने सम्भावना हुन्छ। त्यो बेलामा खायो भने शरीर कमजोर हुन्छ, रोग लागिहाल्छ। त्यो बेलामा नुहाउनु, पानीमा डुब्नु अत्यन्त उत्तम। त्यही भएर भगवान् कृष्णले नुहाउन जाने भनेर यसरी परमात्माले कुरुक्षेत्रमा नुहाउन जानेका लागि भगवान् प्रभु अगाडि बढ्नुभएको छ। यो भगवानको तीर्थ यात्रा भयो। वसुदेवले यज्ञ उत्सव गर्नुभएको छ, कृष्ण भगवान आफै कर्ता भन्नुभएको छ। भगवानले पञ्चमहायज्ञको सबैको सम्मान गर्नुभएको छ। पितृयज्ञ, बलि वैश्वदेव, वैदिक यज्ञ, सबै यज्ञमा भगवान परमात्मा शरीर हुनुभएको छ। तीर्थ व्रत इत्यादिमा पनि यसरी गृहस्थीले गर्नुपर्ने सबै काम कर्म गर्नुपर्छ भन्ने ज्ञान भगवान परमात्माले वैदिकताको रक्षाका लागि सबै कार्य सम्पादन गर्नुभएको छ। भनिकन महाराज परीक्षितलाई शुकदेव स्वामीले गङ्गादेवको सान्निध्यमा ज्ञान दिनुभयो। वसुदेवको यज्ञमा भगवान परमात्माले मुक्तिको व्याख्या गर्नुभएको छ। मुक्ति भनेको के हो त भन्दा मुक्ति भनेको अरू केही होइन, एउटै विषय हो, आत्माको परमात्मासँग मिलन हुनु। जसरी एक थोपा पानी सागरमा मिसाउँदाखेरि थोपा पानीको अस्तित्व विलीन हुन्छ, त्यसै गरिकन हामीसँग भएको आत्मा परमात्मासँग मिलन गरिकन आत्मिक स्वरूप परमात्मामा समाहित हुन सक्नु त्यो मुक्ति हो। त्यसले कृष्णले त्यही भन्नुभएको छ, सालोक्य सास्ति सामिप्य सारूप्य सायुज्य, पाँच मुक्ति भन्नुभएको छ। यही ज्ञान दिएपछि भगवान परमात्मा प्रभुका परम भक्त। यो सालोक्य सारूप्य भनेको के हो त भन्दा सालोक्य भनेको मुक्तिकै अवस्था हो। त्यो लोकमा भगवानको लोकमा पुग्नु, भगवानको दिव्य लीला हेर्नु लोकमा। सारूप्य भगवानको जस्तै रूप हुनु, साष्टी भगवानको जस्तै ऐश्वर्य भोग गर्नु, सारूप्य प्रभुको जस्तै रूप हुनु, सायुज्य भगवानमा लीन हुनु, एक थोपा पानी सागरमा लीन भए जस्तै। यसरी मुक्तिको भिन्न भिन्न अवस्था। यो ज्ञान दिएपछि नारदजीले तपाईँको छोरो वसुदेवजी साक्षात् नारायण हो, जसले मरेको गुरु बाबाको छोरो गुरु दक्षिणामा ल्याए। मनमा वसुदेवले कृष्णलाई हात जोड्नुभयो। कृष्ण भगवान हजुरको आगमन हुनुभन्दा अगाडि कंसले 6 गर्भसम्मका हाम्रा बच्चाहरू मारेको हजुरका दाजुहरू यिनलाई ल्याउने काम गरिबक्सोस् प्रभु। मनमा प्रभुले बलिराजाको सान्निध्यबाट 6वटा दाजुलाई दिव्य शक्ति दिएर आत्मिक स्वरूप दिएर ल्याउनु भयो। परमात्मामा असम्भव भन्ने कुरा के थियो? सातौँ गर्भ बलराम, आठौँ गर्भ श्रीकृष्ण, नवौँ गर्भ सुभद्रा, जसलाई अर्जुनले विवाह गर्नुभयो। भगवान कृष्ण परमात्माले कुनै समयमा वेद ध्यान वेद सम्बन्धी ज्ञान दिनुभएको छ। बहुलाश्व नामको राजा र श्रुतदेव भन्ने ब्राह्मणलाई मिथिल नगरमा कृष्णले ज्ञान दिनुभएको छ। अब यो वेदस्तुति के हो, वेदले के भनेको छ, परीक्षितले सोध्नुभएको छ। ब्राह्मण ब्राह्मण निर्देशे निर्गुणे गुणवृतय कथम चरन्ति श्रुतय साक्षात् सदसद परे। वेदको मान्यता के छ भन्ने विषयमा वेदले एउटै कुरा भनेको छ, खम ब्रह्म, ब्रह्म एउटै छ, दुईटा होइन।
श्रुतिहरूले कसरी गाएका छन् भन्दा भगवान परमात्मालाई प्रभुको जय जयकार गाएका छन्। जय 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 जा मजित दोष गृहीत गुणाम तुमस्यदा तुमना समवरुद्ध समस्त भग। जसरी ठुला ठुला महाराजाहरू निदाइरहेको बेलामा बिहान उठेर गान गर्दै गाना बजानाले सेवकहरूले उठाउँछन्, त्यसै गरी सृष्टिमा परमात्माले आफू प्रभुलाई जगाउनुको लागि यस्तै श्रुतिहरूले भगवानको गाउँछन्। यो सृष्टि भनेको त भगवान परमात्माले पकेटमा पैसा राखे जस्तै हो। यो प्रकाश यो चाहिँ भित्र, यो प्रकाश त्यो भित्र, प्रकाश भनेको देखाउनु, सृष्टि गर्नु, भित्र लैजानु प्रलय हो। यस्तो अवस्था। परीक्षितलाई शुकदेव स्वामी भगवानको दिव्य महिमा सम्बोधन गर्नुभयो। यसरी भगवान परब्रह्म परमात्मा प्रभुको दिव्य महिमाको बारेमा ज्ञान। वेदले एउटै कुरा भनेको छ, खम ब्रह्म ईश्वर एउटै हो, दुईटा होइन। आत्मिक स्वरूप शक्ति एउटै हुनुहुन्छ। सर्वखल्विदं ब्रह्म भने पनि, अहम ब्रह्मास्मि खम ब्रह्म भने पनि, ब्रह्मार्पणम ब्रह्म हवि ब्रह्माग्नौ ब्रह्मणाहुतं ब्रह्मैव तेन गन्तव्यं ब्रह्मकर्म समाधिना भने पनि एउटै, दुईटा होइन, एउटै विषय हो, दुईटा हुन सक्दैन। परीक्षितलाई शुकदेव स्वयं भन्नुहुन्छ। त्यही भएर वेदको शक्ति भगवान हो। वेद भगवानको मुखबाट आएको हो। वेदको अर्थ हुन्छ जान्नु, वेदको अर्थ हुन्छ सर्वज्ञ भाव, सबै विषयको प्रकाशित रूप, बहुआयामिक शक्ति, जहाँ नभएको विषय छैन। त्यही भएर वेदले ईश्वरकै बारेमा गाएको छ। वेदको ब्रह्म वेदान्त सूत्रमा पनि अथातो ब्रह्म जिज्ञासा, ब्रह्मको विषयबाट सुरु हुन्छ वेद। वेदले वास्तवमा द्वैताद्वैत भेद, द्वैत अद्वैत दुईटै विषयलाई व्याख्या गरेको छ। र अन्तिममा ब्रह्म वेदान्त शास्त्रले के भनेको छ भने वेदको अन्तिममा चाहिँ ईश्वर एउटै छ, अद्वैत। अद्वैत भनेको दुईटा नभएको। त्यही भएर हाम्रो दर्शनले दुईटा ईश्वर भनेको छैन। वेदको माता गायत्री, बुद्धिको अधिष्ठात्री शक्ति भनेको सावित्री। यसरी वेद माताको सम्मान भएको छ। वेद स्वयं स्वरूप शक्ति भगवानबाट, गायत्री स्वयं भगवानबाट आविर्भाव भएकी हुन्। त्यही भएर प्रभुभन्दा भिन्न वेद छैन। जय जय सरस्वती जय सावित्री,
जय जय सरस्वती जय सावित्री।
हे जय जय वेद माता जय गायत्री।
रे जय जय सरस्वती जय सावित्री, जय जय वेद माता जय गायत्री। जय जय सरस्वती जय सावित्री, जय जय वेद माता जय गायत्री। रे जय जय सरस्वती जय सावित्री, जय जय वेद माता जय गायत्री। जय जय सरस्वती जय सावित्री, जय जय वेद माता जय गायत्री। अरे जय जय सरस्वती जय सावित्री, जय जय वेद माता जय गायत्री। जय जय सरस्वती जय सावित्री, जय जय वेद माता जय गायत्री। आमा जय जय वेद माता जय गायत्री, आमा जय जय वेद माता जय गायत्री।
यसरी भगवान परब्रह्म परमात्माको बारेमा व्याख्या गरेको छ। अब यो शिव ब्रह्मा विष्णु शिव के हो भन्दा यो शक्ति हो, परब्रह्मको प्रकाशित रूप हो। परब्रह्म निर्गुण निराकार हुनुहुन्छ, साकार रूपमा ईश्वरको रूपमा परब्रह्मभन्दा तल ईश्वर हो।
ब्रह्माण्ड, विष्णु, शिव, सत्वगुण, रजोगुण, तमोगुण, तीनटा ईश्वरको शक्ति। ईश्वर र परब्रह्म फरक छ। कसैले एउटै बुझ्ने गरेको छ। एकपल्ट गीता अध्ययन गर्नुहोस्, ईश्वर र परब्रह्म गीताले स्पष्ट बोलेको छ। त्यही भएर तीनटा ईश्वर, तीनटा कार्य सम्पादनको शक्ति, यो तीनटामा ठुलो को भन्दा निर्गुण निराकार एउटै छ। ठुलो को हो भन्ने विषयमा जसमध्येमा सत्वगुण, रजोगुण, तमोगुणको व्याख्या समान दृष्टि रहेको छ। यही विषयमा एउटा रमाइलो प्रसङ्ग उल्लेख गरेको छ। अब जसमध्येमा कुनै ठाउँमा एकजना जसमध्येमा गएर हिरण्याक्ष नामको दानवको कुलमा शकुनी भन्ने छोरा थियो। शकुनीको सन्तानमा वृकासुर भन्ने एउटा डरलाग्दो दानव थियो। त्यही वृकासुर नामको दानवले भगवान परब्रह्म परमात्मा शिवजी बाहेक अरू देवता नमान्ने। भगवान शिवजीको ध्यान गर्ने त्यो वृकासुर आफ्नो गति लिएर अगाडि बढ्यो।
सुन, म वृकासुर हो, यो विश्वमा एक छत्र राज्य गर्ने मेरो ठुलो अभिलाषा, मेरो यो अभिलाषा पूर्ण गर्नको लागि म मेरो आराध्य देव भगवान शिवजीको तपस्यामा लीन हुन गइराखेको छु। भगवान शिवजीको वरदान पाए पश्चात म यो सम्पूर्ण विश्वमा एक छत्र राज्य गर्नेछु। तर मेरो तपस्यामा यदि कसैले विघ्न डाल्ने दुष्प्रयास गर्यो भने त्यसलाई तुरुन्तै समाप्त पारिदिनेछु। मेरो आराध्य देव भगवान शिव अब यही बसेर तपस्या गर्छु म भगवान शिवको।
ओम नमः शिवाय। यसरी ध्यान गर्दै थियो। यही बेलामा भगवान शङ्कर भोलानाथ अहिले वरदान दिनका लागि नन्दी भृङ्गी भूत इत्यादि लिएर आउन लाग्नुभयो।
नमः शिवाय। ओम नमः शिवाय। ओम नमः शिवाय।
भगवान शङ्कर बाहेक अरू देवता नमान्नु। शिवजी वरदान दिन आउनुभयो।
ओम नमः शिवाय। ओम नमः शिवाय।
भगवान शङ्करले त्यही बेलामा वरदान दिन जानुभयो।
ओम नमः शिवाय।
वृकासुरलाई टक्कै वरदान सोही दिन भएको थियो।
अरे प्रभु प्रभु प्रभु, साष्टाङ्ग दण्डवत गरे प्रभु,
ठिक छ, ठिक।
साष्टाङ्ग दण्डवत गरे प्रभु। प्रभु।
ए बाबु, त कोस बाबु त?
हजुर प्रभु, म वृकासुर प्रभु, हजुरको अनन्य भक्त प्रभु वृकासुर।
तेरो तप देखेर म अत्यन्तै प्रसन्न भएको छु। के माग्न चाहन्छु बाबु?
म पनि अत्यन्तै अत्यन्तै प्रसन्न छु प्रभु, हजुरको दर्शन पाए मेरो तपस्या सफल भयो प्रभु।
हो हो, ल ठिक छ। के इच्छा छ बाबु, के को लागि तप गरिस् त?
केवल एउटा वरदान, म लोभी छैन प्रभु।
एउटा
हो, केवल एउटा वरदान प्रभु।
ल छिटो भनी
प्रभु,
ल भन्।
जस कसैको पनि शिरमा म हात राखु प्रभु, त्यो भस्म खरानी भएर जाओस्, त्यस्तो वरदान दिबक्सियोस् मलाई।
के रे फेरि फेरि भन् त, के हो?
जस कसैको पनि शिरमा म हात राखु प्रभु, त्यो भस्म खरानी भएर जाओस्, यस्तो वरदान दिबक्सियोस् मलाई।
यति हो वरदान?
हो प्रभु,
जसको शिरमा हात राख्ने छस् भस्म खरानी हुनेछ।
हो, त्यो भस्म खरानी भएर जाओस् प्रभु।
ल अलि नजिक आइज बाबु।
ल।
ल तथास्तु तथास्तु।
यही बेलामा जसको शिरमा उसले हात राख्थ्यो त्यही भस्म खरानी भएर जाने। त्यही भएर हात ठाडो बनायो। संसार विजय गर्ने आकांक्षा लियो। अब मलाई जित्ने को छ र, मलाई चुनौती दिने कोही छैन, जित्छु भनेर बाटोमा एकजना पनि नहिँड्नुहोस् त।
अब हेर्छु,
कृपया
अब हेर्छु को आउँछ मेरो अगाडि। अब शक्ति मेरो हो, यो विश्वको राजा मेरो।
संसार विजय गर्ने अगाडि बढ्यो, हात ठाडो पार्दै गयो,
कोही छौ मेरो विरुद्धमा? आजदेखि यो सम्पूर्ण विश्वको राजा म।
हात ठाडो पार्दै पार्दै हिँड्नु सबैतिर।
ए हटाऊ।
उसको अगाडि कोही देखा पर्न सकेन।
म जहाँबाट हिँड्दैछु त्यहाँबाट मेरो लागि बाटो तयारी हुन पर्नेछ, बुझ्यौ? नत्र भने भस्म खरानी पारिदिन्छु फेरि।
स्वर्गलोक गयो,
ए स्वर्गवासी देवता हो, कोही छौ मेरो विरुद्धमा? यी स्वर्गवासी देवताहरू त मेरो नाउँले थर थर कापेर बसेका छन्, यी मेरो विरुद्धमा के बोल्थे?
उसको अगाडि कोही आउनै सकेन।
हो, अब
भगवान शङ्करले दिएको वरदान सही हो कि गलत हो कि यो पहिचान गर्न सकेन र अब विचार गर्छु भनेर बस्यो।
मृत्युलोक, सुतलोक, देवलोक सबै मेरो नाउँले त्राहिमाम त्राहिमाम गरिराखेका छन्, सम्पूर्ण मेरो जय जयकार लगाइराखेका छन्, तर मैले मेरो शक्ति प्रयोग गर्न पाएन। अब के गर्ने त? केही न केही अनौठो कार्य गरेर त देखाउनु पर्यो यो विश्वका मनुष्यहरूलाई आफ्नो प्रभाव त कायम गर्नु पर्यो। तर के गर्ने त? अनौठो कार्य। आइज आइज आइज, मेरो मानस पटलमा किन आइराखेको छैन अनौठो विचार? आइज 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 आइज,
आयो आयो भने
आयो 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 आयो, अत्यन्तै अनौठो कार्य गर्ने विचार आयो मेरो मानस पटलमा अब। हो, वाह, अब
वृकासुर विचार गर्यो, अब यो वरदान मैले कसै माथि पनि प्रयोग गर्न पाएको छैन, सही हो कि गलत हो यो पहिचान हुन सकेको छैन। यो वरदान अब त्यही शिवजीमाथि प्रयोग गर्छु, यदि शिवजी भस्म भयो भने पार्वती रानी बनाउँछु भनेर आफैलाई वरदान दिने भगवानको विरुद्धमा प्रहार गर्ने योजना गर्यो। त्यही भएर छोटोलाई बढाउनु हुँदैन कहिले पनि।
अब
आफैले दिएको वरदान आफैमाथि प्रहार गर्न लाग्यो।
अनौठो कार्य।
त्यही बेला भगवान प्रभु भन्दै लम्पसार पर्ने, अहिले ए शिवजी भन्दै
शिवजी,
अरे
शिवजी अचम्भित हुनुभयो।
के हो
ए बुढो,
अरे
बडो छक्क परेर हेर्दैछौ त मलाई, हँ? चिनेनौ कि क्या हो तिमीले, हँ?
चिन्न त चिने, तर पारा के हो बाबु यो?
यो केही होइन, यो प्रभाव हो शक्तिको, हो शक्तिको प्रभाव हो शिवजी। म यति शक्तिशाली भए कि सारा लोक मेरो अगाडि नतमस्तक भए।
हो नि, वरदान त्यस्तो छ।
कसैको पनि हिम्मत छैन मेरो अगाडि शिर ठाडो पारेर उभिने।
हो बाबु हो।
तर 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 एउटा कुरा मलाई चित्त बुझेन।
के कुरा बाबु?
जुन वरदान मैले प्राप्त गरेको थिएँ तिमीबाट, त्यो वरदानको प्रयोग मैले कसैमाथि पनि गर्न पाएन। सबै मसँग डराएर पहिले नै नतमस्तक भए।
अनि यहाँ किन आएको त बाबु?
अब मैले एउटा अनौठो कार्य गरेर देखाउने विचार गरेको छु यो विश्वलाई।
अनौठो?
हो, अनौठो।
हुन त मान्छे पनि अनौठो अनौठै छ, कस्तो अनौठो बाबु?
है शिवजी, एउटा अनौठो कार्य अब मैले विचार गरेको छु। तिमीले दिएको वरदान म तिमी माथि नै प्रयोग गर्नेछु।
ए
अनि तिमीलाई भस्म खरानी बनाए पश्चात यी परम सुन्दरी पार्वतीलाई म मेरो रानी बनाउने छु, रानी।
ए ए ए किन अघि बढ्दैछस् त?
अब
कोसँग कुरा गर्दैछस् तँलाई अन्दाजा छ?
मलाई राम्रोसँग थाहा छ तिमी भूत प्रेत नन्दी भृङ्गीका नायके कैलाशपति शिवजी हौ, तर म त यो विश्वको एकमात्र बलशाली हो भस्मासुर।
अरे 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 अरे
सक्छौ भने बच शिवजी। अब यी पार्वतीलाई मेरो रानी बनाउँछु म।
अघि नबढ, अघि नबढ, अघि हुँदैन बाबु, त्यस्तो
के हुन्छ के हुन्न मलाई राम्रोसँग थाहा छ।
अघि नबढ नबढ,
सक्छौ भने बच शिवजी, बच।
हुँदैन के बाबु? ए के ए ए नन्दी भृङ्गी हो, ए
ए शिवजी, कहाँ भाग्छौ बुढो?
यही बेलामा भगवान शङ्करले आफ्नो आराध्य देव विष्णु भगवानको ध्यान गर्नुभयो। विष्णु भगवानलाई ध्यान गरेपछि परमात्मा विष्णु तेस्रो बाटोमा टक्क आइपुग्नुभयो। ताली दिइसक्यो।
अरे
स्वस्ति महाराज, स्वस्ति।
ए स्वस्ति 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 बटुक स्वस्ति। ए बटुक, तिमीले देखेको छैनौ कि क्या हो? म अत्यन्तै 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 हतारमा थिएँ, तर तिमी मेरो पथमा किन आयो ह यसरी अगाडि?
महाराज, म हजुरको पथमा होइन, हजुर मेरो पथमा आउँदै हुनुहुन्छ महाराज।
अरे यो के भन्दैछ हँ?
अनि यो के को हसाइ फुसाइ हो महाराज?
म अलिकता हतारमा थिएँ अहिले। म त्यो शिवजी बनाउनलाई पछ्याउँदै थिएँ।
शिवजी?
ओ शिवजी, अरे कैलाशपति शिवजी, त्यो नाकको माला बाघको छाला पहिरन गर्ने, हातमा त्रिशूल डमरू, शिरमा गंगा नन्दी भृङ्गी भूत प्रेतको नाइके शिवजीलाई चिन्दैनौ कि क्या हो तिमीले?
को शिवजी?
हँ?
ओहो, त्यो शिवजी।
हो हो शिवजी।
अनि भयो के?
के हुनु थियो र? वर्षौंको घोर तपस्या पश्चात मैले ती शिवजीबाट एउटा वरदान प्राप्त गरेको थिएँ।
वरदान?
हो वरदान, जसको पनि शिरमा म हात राखु त्यो भस्म खरानी भएर जाओस् भन्ने वरदान प्राप्त गरेको थिएँ मैले।
कस्तो वरदान? ओहो, ठुलो भुल भयो महाराज।
ए बालक, यो के भन्दैछौ? हँ, भुल, त्यो पनि वृकासुरबाट।
हो महाराज,
यो कदापि हुन सक्दैन।
भयो महाराज, भयो।
कसरी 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 मबाट भुल भयो? ल भन, ल भन बालक।
महाराज, त्यो शिवजीबाट मैले पनि यही वरदान पाएको थिएँ।
यो वर्षौंको
घोर तपस्या पछि पाइने वरदान तिमीले यति सानो उमेरमा सहज रूपमा प्राप्त गर्यौ। अत्यन्तै हास्यास्पद कुरा गर्यौ तिमीले मसँग। यो म कसरी विश्वास गरौँ तिम्रो? ल भन, कसरी प्राप्त गर्यौ तिमीले?
योग साधनाले प्राप्त गरेको थिएँ मैले त्यो।
ए होला होला होला, योग साधनाले केही कुरा पनि असम्भव छैन है बालक।
आज्ञा होस् महाराज।
अनि योग साधनाले त तिमीले त्यो वरदान प्राप्त गर्यौ, अनि के भयो त? तिमीले के गर्यौ त?
ए ल हेर्नुहोस् त, मैले पनि यही शिरमा हात राख्दा केही हुँदैन।
ल
तपाईँ पनि आफ्नो शिरमा हात राख्नुहोस्, केही हुने छैन।
हे बालक, के भनेको यो?
विश्वास गरे गर्नुहोस्, नगरे म त लागेँ।
होइन होइन, ए सुन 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 त, सुन सुन यहाँ, तिमीले भन्न खोजेको त्यो शिवजीले दिएको वरदान लाग्दैन भनेर भन्न खोजेको?
हो त महाराज,
ओहो हो, के साँच्चै नै तिमीले पनि त्यो वरदान प्राप्त गरेको थियो?
अझै पनि झुटो जस्तो लाग्छ।
ल एकचोटि होइन होइन, एकचोटि तिम्रो शिरमा हात त राखिरहेछ त फेरि।
त्यसो भए म त लाग्छु। ल हेर्नुहोस्, ल हेर्नु।
ओहो, हुन त हो, त्यो नन्दी भृङ्गी भूत प्रेतको नायक त्यो शिवजी अब डमरू बजाएर हिँड्ने, बाघको छाला पहिरन गर्ने, कतै साँच्चै नै उसको वरदान झुटो भयो कि क्या हो? मैले पनि झुटो वरदान प्राप्त गरेँ कि क्या हो? ए बालक,
आज्ञा होस् महाराज,
यदि त्यो शिवजीले दिएको वरदान लाग्दैन भने म पनि एकचोटि विचार गर्न मन लाग्यो मेरो शिरमा हात राखेर। के म विचार गरौँ त?
निर्धक्क हुनुहोस्,
फेरि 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 मलाई केही भयो भने नि फेरि।
म छँदैछु।
ओहो, हुन त होला, त्यो शिवजीले दिएको वरदान लाग्दैन कि क्या हो? अब यही एकान्तमा बसेर विचार गर्छु ल। अब यहाँ छल्यो त्यो छलीले, कसैले त देखेको छैन। अब यहाँ एकान्तमा हात राख्छु। अब
आफ्नो शिरमा आफै हात राखेको त जलेर भस्म आदि शिवजी उताबाट आउनुभयो, नन्द भृङ्गी पनि आयो, महादेव प्रभु नन्दी आयो। शिवजी वरदान दिने कार्य सम्पादन गर्ने विष्णु भगवान, नन्द विष्णु भगवान हजुरले रक्षा नगरे भए के चाल हुन्थ्यो? शङ्कर भोलानाथले श्री हरिनारायणको बार बार ध्यान गर्नुभयो। जय राम। हे विष्णु, तिमीले रक्षा गर्यौ र पो के चाल हुन्थ्यो नत्र।
हे विष्णु तिमीले रक्षा गर्यौ र पो के चाल हुन्थ्यो नत्र।
हे विष्णु, तिमीले रक्षा गर्यौ र पो के चाल हुन्थ्यो
नत्र। हे विष्णु तिमीले रक्षा गर्यौ र हुन्थ्यो नत्र।
र पो के चाल हुन्थ्यो।
हे विष्णु तिमीले रक्षा गर्यौ र पो के चाल हुन्थ्यो नत्र। के चाल हुन्थ्यो नत्र, के चाल हुन्थ्यो नत्र।
धन्य प्रभु, हजुरले रक्षा नगरे भए के हुन्थ्यो प्रभु?
हो भगवान।
कार्य सम्पादन विष्णु भगवानबाट भयो। भगवान परमधाम गमन गर्नुभयो। यो कार्य सिद्ध्याएर भगवान शिवजी पनि कैलाश धाममा जानुभयो। विष्णु भगवान शिवजी प्रभुको जय जयकार भयो।
हरिहर भगवानको
यसरी कार्य सम्पादन भगवान विष्णु ब्रह्माबाट भएको छ। ब्रह्मा विष्णु शिवजी भन्दा ठुलो परब्रह्म हुनुहुन्छ। त्यसको केन्द्रीकृत शक्ति भनेको निर्गुण निराकार भगवान हुनुहुन्छ। यही ज्ञान परीक्षणलाई सुखदेव स्वामी बताउँदै हुनुहुन्छ भन्ने प्रसङ्ग यस अध्यायबाट विस्तार गरियो।
श्रीमद् भागवत महापुराणको
यसको शरीरमा माता वज्रयोगिनी प्रवेश गर्नुभएको भन्ने जानकारी आएको छ। बाबा स्वर्गीय चन्द्रशेखर, आमा स्वर्गीय बालकुमारी, आयोजक समिति सदस्य, ग्रिन सोसाइटी उपाध्यक्ष, काव्यस्थली समाज सुधार समितिको सचिव बाबा स्वर्गीय चन्द्रशेखर विनाशकारी भूकम्पमा परी मृत्युवरण गर्नुभएको वैशाख 12 2072 बालकुमारीको आत्माले चिर शान्ति पाओस् भन्ने कामना गर्दै सकल परिवारको वैकुण्ठवासको कामना गर्दै तीर्थप्रसाद लामिछानेजीबाट 1,11,111 दान गर्नुभएको छ। तालीको साथै उहाँको सुस्वास्थ्य, दीर्घायु, समृद्धि, प्रगति, दीर्घायु, उन्नति, गृहमा चिरकाल स्थिर लक्ष्मीले वास गरून्, सबैको जय जय होस् भन्ने कामना गर्दै। हरिराम सुनन सखी प्यारो के मधुर बंसी वनमा। सुनन सखी प्यारो के मधुर बंसी वनमा।
हे सुनन सखी प्यारो के मधुरो बंसी वनमा, रणन धुन सुन्दा रंग चढ्यो मिठो मनमा, रणन धुन सुन्दा रंग चढ्यो मिठो मनमा। जुनेली रात राधा ज्यूका साथ,
जुनेली रात राधा ज्यूको साथ,
जुनेली रात राधा ज्यूका साथ,
जुनेली रात राधा ज्यूको साथ,
श्याम पुगे वृन्दावनमा,
श्याम पुगे वृन्दावनमा।
सुनन सखी प्यारो के मधुरो बंसी वनमा,
सुनन सखी प्यारो के मधुर बंसी वनमा।
अनहद नाद हटाई निषाद,
अनहद नाद हटाई निषाद,
अनहद नाद हटाई निषाद, अनहद नाद हटाई निषाद, रास रचे वृन्दावनमा, ए बंसी बज्यो वृन्दावनमा, सुनन सखी प्यारो के मधुरो बंसी वनमा। समय हात सहचरी साथ, समय हात सहचरी।
भगवान्ले पेट भरिदिनुहुन्छ के? उचालो बाबु उचालो, मैले त सकिनँ लिन त, भनेको मान्छे कोही यताबाट छिर्नु क्यामेरा लगाएर छुटेकै मान्छेहरू छन् क्या, खत्तम।
गर्नुपर्छ र त्यसो देखाइ ल्याउनु भोलि अनि म चेक गराउँछु।